पञ्चायतकालदेखि वर्तमान सरकारसम्म गरी पटक पटक मन्त्री बनेका शरद सिंह भण्डारीको पद जाने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको तर्फबाट वर्तमान ओली सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारीमा रहेका उनी वैदेशिक भ्रमणमा छन्। भ्रमणमा रहेकै बेला उनको पद जाने भएको हो। खासगरी भूमि सम्बन्धी अध्यादेशका कारण उनको पद धरापमा परेको हो। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशमा लोसपाका अध्यक्ष महन्त ठाकुरले असहमति जनाउँदै आएका छन्। उनले भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै नसच्चिए पार्टी सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। कुनै पनि बेला सरकारबाट बाहिरिनु पर्ने भएकाले तयार रहन भन्दै उनले श्रम मन्त्री भण्डारीलाई आग्रह गरेका छन्। श्रम मन्त्री भण्डारी विश्व लेबर मार्केट सम्मेलनको दोस्रो संस्करणमा सहभागी हुन डेढ सातादेखि दुबई भ्रमणमा रहेका छन्। उनले दुबईबाट अध्यक्षलाई फोन गरेर आफू फर्कने या त्यहीँ बस्ने भन्ने विषयमा सल्लाह लिएका छन्। राजनीतिक अवस्था फेरबदल हुने भए आफू तत्काल दुबईबाट फर्किने समेत बताएका छन्। अध्यक्ष महन्त ठाकुरले भने जे कामका लागि गएको हो त्यो पुरा गरेर मात्र फर्किन आग्रह गरेका छन्। त्यसो त श्रम मन्त्री भण्डारी शुक्रबार अर्थात् आज नेपाल फर्कने कार्यतालिका छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि श्रम मन्त्री भण्डारी जस्तै सङ्कटमा परेका थिए। गत 16 वैशाखमा स्वास्थ्य मन्त्रीको हैसियतमा एक कार्यक्रममा भाग लिन उनी अमेरिका उडेका थिए। त्यही समयमा यता उनको पार्टी नै फुट्यो। अप्रिल 30 देखि मे 3 तारिकसम्म युएन सेक्रेटरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन उनी अमेरिका प्रस्थान गरेका थिए। अप्रिल 30 देखि मे 3 तारिकसम्म युएन सेक्रेटेरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन उनी अमेरिका प्रस्थान गरेका थिए। त्यही समयमा 12 जना सांसद रहेका जसपाबाट अशोक राई पक्ष अर्थात् 7 सांसद अलग भएका थिए। त्यसपछि उनको उपप्रधान तथा मन्त्री पद पनि गुमेको थियो। अशोक राईको नेतृत्वमा बनेको दल जनता समाजवादी पार्टीले सरकारलाई समर्थन गर्ने र सरकारमा सहभागी हुने भएपछि उपेन्द्रले नेपाल फर्किएर राजीनामा दिएका थिए। अहिले श्रम मन्त्री शरद सिंह भण्डारीको पनि उपेन्द्रको जस्तै वैदेशिक भ्रमणमा गएको समयमा मन्त्री पद धरापमा परेको छ।
अकुपेसनल हेल्थको बारेमा अथवा व्यवसाय जन्य सुरक्षाको बारेमा, कार्यस्थलको सुरक्षाको बारेमा कुरा गर्दाखेरि धेरै कुराहरू आइसक्यो। विशेष गरिकन अन्तर्राष्ट्रिय प्रतिबद्धता, नेपाल सरकारको अन्तर्राष्ट्रिय प्रतिबद्धताको साथसाथै श्रमिकहरूप्रतिको चाहिँ जिम्मेवारी लगायतका संवैधानिक दायित्वको बारेमा धेरै चर्चाहरू यहाँ भइसकेको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। विभिन्न खालका कन्भेन्सनहरू, आईएलओ कन्भेन्सनहरू हामीले राटिफाई गरेका छौँ। त्यसको अब्लिगेसन्सहरू हामीले अगाडि बढाउनु पर्ने कुरा भइरहेको छ। त्यो बारेमा श्रम ऐन अथवा लगायतका विभिन्न ऐन कानुनहरूको निर्माण पनि भइरहेको छ। यसै क्रममा मैले के आग्रह गर्न खोजेँ भने हामी अहिले श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा यसलाई चाहिँ के भने संशोधन गर्ने क्रममा अगाडि बढेका छौँ। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनुको लागि र विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइटलाई चाहिँ ग्यारेन्टी गर्दै र उद्योग र उत्पादनको क्षेत्रमा चाहिँ त्यहाँ कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ। मलाई लाग्छ विशेष गरिकन यो अकुपेसनल हेल्थ र सेफ्टीका कुराहरू गर्दाखेरि यो क्षेत्रलाई व्यवस्थित गर्दै लिएर जाने भने यो दुवै पक्षको लागि, विशेष गरी रोजगारदाता र श्रमिकको दुवै पक्षको चाहिँ नि अत्यन्तै सुमधुर सम्बन्ध र एउटा पारिवारिक सम्बन्ध यसले बनाउँछ जस्तो मलाई लाग्छ। एउटा परिवारमा कुनै दुर्घटना भयो, एउटा परिवारमा कसैलाई बिसन्चो भयो, एउटा परिवारमा कसैलाई चिन्ता चाहिँ अप्ठ्यारो पऱ्यो भने सबै परिवार या परिवारको गार्जियनले बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्दाखेरि एउटा हार्मोनी, एउटा फ्यामिली हार्मोनी हुन्छ। त्यस्तै किसिमबाट तपाईँहरूले जुन किसिमको यो चाहिँ मेकानिजमहरू, यो सिस्टमहरू चाहिँ बनाउनु भएको छ, यसले के हुन्छ भने इन टोटली चाहिँ के भने उद्योगको नै त्यसको प्रोडक्टिभिटीदेखि लिएर इन्भाइरोमेन्टदेखि लिएर सबको बढाउँछ जस्तो मलाई लागेको छ। यो क्षेत्रमा कुरा गर्दाखेरि विशेष गरेर अहिले धेरै अधिकारका कुराहरू छन्, श्रमिकहरूका विभिन्न अधिकारको कुराहरू छन्। ट्रेड युनियनदेखि लिएर यहाँ सब महत्त्वपूर्ण हुनुहुन्छ। उनको अधिकारको साथसाथै सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ उनको दुईटा विषयको बारेमा जुन हामीले कुरा गरेका छौँ, उहाँहरूले काम गर्ने ठाउँको चाहिँ कार्यस्थलको सुरक्षाको स्थिति के छ र काम गर्दा फेरि कुनै पनि हजार्डस हिसाब किताबबाट उहाँहरूको स्वास्थ्यमा उहाँहरूको जीवनमा के असर परिरहेको छ। मलाई चाहिँ अन्य क्षेत्रभन्दा पनि यो विषयमा ज्यादै गम्भीरतापूर्वक कुरा गर्नुपर्छ, किनभने यो मानवजन्य के भन्छ समस्यासँग जोडिएको विषय हो। त्यसो हुनाले चाहिँ नि मन्त्रालय विषयमा अत्यन्तै गम्भीर छ। भर्खर मात्रै डाक्टर साहबले भर्खर कुरा गर्नुभयो, सुनिल डाक्टर साहबले कुरा गर्नुभयो। अहिलेको अवस्थामा हामीले कुरा गर्दाखेरि मुलुकमा रोजगारीको सम्भावनाहरू कम भएको हुनाले हामी वैदेशिक रोजगारीको बाध्यतामा रहेका छौँ। हामी सबैलाई थाहा छ करिब करिब चाहिँ 5 लाख चाहिँ हाम्रो श्रमिकहरू हरेक वर्ष हाम्रो श्रम बजारमा आएका छन् र हाम्रो मुलुकले अहिले चिन्ता चाहिँ बढी से बढी भने 1 लाखभन्दा बढी हामी श्रमिकलाई चाहिँ एब्जर्ब गर्न सक्ने अवस्था हाम्रो छैन। 4 लाख श्रमिकहरू चाहिँ के छ भने हरेक वर्ष बाध्यात्मक अवस्थामा चाहिँ बाहिरिनु पर्ने अवस्था भइरहेको छ। श्रमिक जहाँ हुन्, मुलुकमा काम गरेका हुन्, मुलुक बाहिर काम गरेका हुन्, संसारमा कहीँ पनि काम गरेका हुन्, उहाँहरूले पाउनुपर्ने बेसी कुरा भनेको चाहिँ नि उहाँहरूले काम गर्ने ठाउँको चाहिँ एउटा सुरक्षाको अनुभूति र उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी भन्ने कुरो चाहिँ त्यहाँ सबै ठाउँमा हुनुपर्छ। हामीले एउटा प्याथेटिक सिचुएसन चाहिँ जस्तो मैले कुरा गरेँ कि हामीले वैदेशिक रोजगारीको जुन बाध्यता छ, हामीले आन्तरिक रोजगारी बढाउन नसकेका हुनाले हाम्रो आन्तरिक चाहिँ के भने आर्थिक क्रियाकलापहरू चाहिँ गतिविधिहरूलाई चाहिँ धेरै बढाउन नसकेका हुनाले मलाई लाग्छ अहिले वर्तमान सरकारले जे जति प्रविधिहरू जे जति कुराहरू गरेका छन्, केही न केही आर्थिक गतिविधि अगाडि बढाएको छ। एक खालको चाहिँ परिस्थिति नभन्दा अलिकति हामी अगाडि बढ्न सकेका छौँ। असाध्यै राम्रो अवस्था भएको छ म भन्न चाहिँ सक्दिनँ, तर केही न केही रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ, तर त्यसले पुग्दैन। त्यसले गर्दा फेरि अहिले विशेष गरी वैदेशिक रोजगारका कुरा गर्दाखेरि मैले उदाहरणको कुरा राखेँ यहाँनिर। भर्खर डाक्टर साहबको चाहिँ कुरा गर्नुभयो, हामीले एउटा चाहिँ विज्ञ समिति बनाएर चाहिँ त्यहाँबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूको बारेमा चाहिँ उहाँहरूको स्वास्थ्यदेखि लिएर व्यवसाय गर्ने स्थितिहरूदेखि बारेमा एउटा अध्ययन गरेर चाहिँ त्यो हुँदाखेरि एउटा हाई लेभल कमिटीले प्रतिवेदन दिइराखेको छ। हामीले फर्केर हेर्नु भने विगत 16 वर्षमा करिब करिब 14,000 श्रमिकहरूले ज्यान गुमाएको अवस्था चाहिँ छ। हाम्रा श्रमिकहरू के लडाइँ लडेका हुन् त होइन नि, हाम्रो श्रमिकहरू त श्रम गरेर गएका हुन्। तर यो परिस्थिति आएको हुनाले चाहिँ नि यो क्षेत्रलाई अत्यन्त गम्भीरतापूर्वक हेर्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। त्यो हुनाले चाहिँ के छ भन्नु चाहिँ नि व्यवसाय गर्ने स्वास्थ्य र त्यसका चाहिँ अहिलेका चाहिँ त्यहाँ चाहिँ विभिन्न अहिलेको चाहिँ नि खाले जुन खालको चाहिँ नि अब भन्नै पर्छ, अहिले हामीले कुरा गर्दाखेरि जुन किसिमबाट चाहिँ क्लाइमेट चेन्जको कुरा गरेका छौँ, यसका असरका कुराहरू गरेका छौँ, यी सबै असरले पल्युसनको कुरा गरेका छौँ, यो सबै कुराहरू चाहिँ के भने अब नयाँ नयाँ चुनौतीहरू हाम्रो अगाडि बढ्दै आउँछ। त्यसो भए फिजिकल के भन्छ भनेपछि नै डिसेबिलिटीको कुरा मात्र होइन, दुर्घटनाको कुराहरू मात्र होइन, यस खालका चाहिँ त्यो इन्भाइरोमेन्टको बारेमा पनि हामीले चाहिँ त्यहाँ नयाँ मेजर्सहरू लिनुपर्ने भएको छ, जसलाई चाहिँ आइएलओले चाहिँ भनौँ इन्टरनेसनल कन्भेन्सनले डिफ्रेन्ट के के भने इस्युजहरूलाई चाहिँ त्यहाँ जोड्दै गइरहेको छ। जति जति हामी भौतिक विकासमा अगाडि बढिरहेका छौँ, त्यति त्यति किसिमका चाहिँ नि प्रकृति लगायतका विभिन्न खालका चुनौतीहरू, विभिन्न खालका रोगजन्य स्थितिहरू, विभिन्न खालका चाहिँ तपाईँको भाइरसहरू, यो सबैको चाहिँ के भन्नु चाहिँ अहिले जसरी हामीले चाहिँ असर परिरहेको छ, यो सबै कुरालाई हामीले चाहिँ समय सापेक्ष रूपमा यसलाई अगाडि बढाउँदै लिएर जानुपर्दछ। त्यसो हुनाले म विशेष धन्यवाद दिन चाहन्छु आज चाहिँ पुरस्कृत हुनुभएका संस्थाहरू, यस्ता किसिमको इन्डस्ट्रीहरू जसले यो कुरालाई चाहिँ गम्भीरतापूर्वक चाहिँ मध्यनजर राखेर यो जिम्मेवारीलाई निर्वाह गर्नुभएको छ। यो साथसाथै केही कुराहरू उठेका छन् यहाँ, त्यसलाई हामीले चाहिँ त्यो हामीले एउटा मार्गदर्शकको रूपमा लिएका छौँ। यसका छनौटका प्रक्रियाहरू, छनौटका प्रविधिहरू, इन्डिपेन्डेन्ट हिसाब किताबहरू चाहिँ के छ भन्दा चाहिँ यसका मेकानिजमहरू बनाउने कुराहरू आगामी दिनमा यी कुराहरू हामी अगाडि बढाएर जान्छौँ। मन्त्रालयको उद्देश्य भनेको के भन्नुहुन्छ भने यो विषय यो क्षेत्रमा विशेष गरी व्यवसाय जन्य सुरक्षा र स्वास्थ्यको विषयमा चाहिँ त्यहाँ चाहिँ हामी गम्भीर छौँ, यो बारेमा हामीले हेरिराखेका छौँ र यो बारेमा चाहिँ के भने कन्ट्रिब्युसन गर्न सक्ने के अरे व्यक्ति र संस्थाहरूलाई हामी चाहिँ त्यहाँ सम्मान पनि गर्न चाहन्छौँ भन्ने आधारमा नै हामीले चाहिँ यो सम्मानको कार्यक्रम अगाडि बढाएका हौँ। र म यहाँ भन्नै पर्ने अवस्था रहन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जसको जग भनेको चाहिँ श्रम र श्रमिकहरूको चाहिँ कल्याण र के भन्छ भने संरक्षण गर्न यो मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी हो, जसले रोजगारीको पनि जिम्मेवारी लिएको छ, सामाजिक सुरक्षा जोड्ने पनि अवस्था भइरहेको छ। यहाँ रोजगारदाता साथीहरू हुनुहुन्छ, ट्रेड युनियनका साथीहरू हुनुहुन्छ। सबभन्दा महत्त्वपूर्ण विषय सामाजिक सुरक्षालाई कसरी हामी सामाजिक सुरक्षासँग श्रमिकहरूलाई आबद्ध गर्न सक्छौँ, औपचारिक अनौपचारिक र स्वरोजगारका क्षेत्रका चाहिँ सामाजिक सुरक्षामा कसरी आबद्ध गर्न सक्छौँ भन्ने कुरा हामी सबैको चाहिँ एउटा साझा दायित्व हो। र त्यो चाहिँ जिम्मेवारी यदि हामीले निर्वाह गर्न सक्छौँ भने अनि मैले बारम्बार भन्ने गरेको छु, त्यही कोखदेखि शोकसम्मको चिन्ता चाहिँ मानिस जब राज्यले जिम्मेवारी लिन्छ त्यति बेला उसलाई राज्य भएको अनुभूति हुन्छ। त्यसो यो विषयमा पनि के छ भने चाहिँ हामी सबैको साझा जिम्मेवारी कुराहरू पनि हो। यही क्रममा अब यहाँ त सबभन्दा बढी काम कारवाही विशेष गरिकन श्रम मन्त्रालयको वैदेशिक रोजगार भइरहेको हुन्छ। श्रम क्षेत्रलाई श्रम ऐनको आधारमा श्रम क्षेत्रलाई कैयौँ दायित्वहरू छन्, फ्याक्ट्रीहरू इन्सपेक्सन गर्ने कुराहरू छन्, त्यहाँनिर फ्याक्ट्रीको चाहिँ दायित्व गर्ने कुराहरू छन्। कतिपय कुरा के छ भने चाहिँ राज्यले त्यो जिम्मेवारी निर्वाह होस् भन्ने हिसाबले चाहिँ नि उहाँहरूको चाहिँ के छ भने चाहिँ नि एक खालको जुन त्यहाँ चाहिँ नि जिम्मेवारी पनि छोडेको छ। फ्याक्ट्रीहरूको अडिट गर्ने कुरा चाहिँ हामीले उहाँहरूलाई छोडेका छौँ कि उहाँहरूले त्यो एउटा मोरल रेस्पोन्सिबिलिटी लिएर चाहिँ त्यहाँ आफ्नो फ्याक्ट्रीको अवस्था के छ त्यो जानकारी गरेर अवस्था त्यहाँबाट। तर यो भइरहेको छैन। त्यसैलाई बाध्यात्मक अवस्था पार्नु हो कि यो सब कुराहरूमा पनि हामीले कुराहरू पनि भइरहेका छ। र सबभन्दा महत्त्वपूर्ण विषयहरू चाहिँ तपाईँहरूले जुन किसिमबाट चाहिँ रोजगारीको अवसर सिर्जना गर्नुभएको छ, नेपाली नागरिकलाई रोजगारीको अवस्था सिर्जना गरेर रोजगारी दिनुभएको छ, सुरक्षित र चाहिँ के भने मर्यादित रोजगारी दिनुभएको छ, उनीहरूको व्यवसाय गर्ने सुरक्षाको बारेमा पनि चिन्तित भएर त्यो सबै तपाईँहरूले जुन जुन अवसरहरू दिनुभएको छ, यो सबैकोले गर्दाखेरि के भने महत्त्वपूर्ण विषय के छ भन्नु चाहिँ रोजगारीको अवसर अगाडि बढ्नुपर्नेछ। र आन्तरिक रोजगारको अवसर अगाडि बढाउनुको लागि यो सम्पूर्ण गतिविधिले चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। सरकारले अहिले हामीले अहिले विशेष गरिकन वैदेशिक रोजगारको विकल्प भनेको चाहिँ आन्तरिक रोजगार नै हो। रोजगारीको विकल्प रोजगारी नै अर्को बाजी हुन सक्दैन। कुन कुन क्षेत्रमा के के खालका रोजगारी प्रवर्धन गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसको लागि सरकारले के गर्नुपर्छ यो भन्ने विषयको लागि चाहिँ हामीले आगामी दशकलाई, आगामी 10 वर्ष आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी अगाडि बढाउन खोजिरहेको छौँ, अभियानको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। त्यसको लागि के तयारी पनि हामीले गरिरहेका छौँ र त्यो तयारी गर्दा पनि यहाँ सबैको चाहिँ स्टेक होल्डरको चाहिँ सहभागितामा हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो श्रम सल्लाहकार परिषद यहाँलाई राम्रोसँग थाहा होला, श्रम सल्लाहकार परिषदको समष्टिगत श्रमका चाहिँ नीति बनाउनुको लागि त्रिपक्षीय चाहिँ एउटा चाहिँ त्यहाँ संस्था जहाँ रोजगारदाताको प्रतिनिधित्व हुन्छ, जहाँ चाहिँ ट्रेड युनियनको प्रतिनिधित्व हुन्छ र सरकार स्वयं प्रतिनिधित्व रहेको हुन्छ। श्रम सल्लाहकार परिषदले पनि आगामी दशकलाई, आउने दशकलाई चाहिँ नि रोजगार दशकको रूपमा हामी अगाडि बढाउँछौँ भन्ने गरेको छ।